नमस्कार, म महिमा श्रेष्ठ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन। म त मिनिस्ट्री टेलिभिजन सधैँ हेर्छु। तपाईहरु पनि यस टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोस् है। अनि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला है त।
येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। हामी भक्तपुर क्रिस्चियन समाजको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म रिचन कर्माचार्यको न्यानो अभिवादन, जय मसीह। र सुरुको प्रार्थना गर्नु अगाडि एकचोटि हामी आज भेला हुनुको, आजको यो पुनरुत्थान महोत्सवको उद्देश्य म राख्न मन लागिहाल्यो। दुईटा, एउटा चाहिँ उहाँ मृतकहरूबाट बौरी उठ्नु भएको छ भनेर घोषणा गर्न हामी भेला भएका छौँ, र्याली गरेका छौँ। आमेन। र अर्को कुरा, हामी हाम्रो विश्वासमा दिन ब दिन नयाँ हुँदै हुर्कँदै जानेछौँ भन्ने यो एउटा नवीकरणको पनि समय हो। आमेन। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ अनि सुरुको प्रार्थना गरे लगत्तै आजको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र सुरुको प्रार्थना गरेर प्रभुमा हाम्रो यो सभालाई समर्पण गरिदिनु हुन हाम्रो भक्तपुर क्रिस्चियन समाजको प्रार्थना कोअर्डिनेटर, प्रार्थना संयोजक आदरणीय दाजु पास्टर गोपाल तामाङज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु।
जय मसीह सबैलाई। हुन्छ, आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक हुनुहुन्छ। तपाईँलाई हामी महिमा भन्छौँ। तपाईँले संसारलाई प्रेम गर्नुभयो। संसारका सबै पापी मानिसहरूको उद्धार र मुक्तिको लागि तपाईँ प्रभुले आजभन्दा 2000 वर्ष अगाडि यो धरतीमा तपाईँले आफ्नो पुत्र येशूलाई पठाउनुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईँलाई। परमेश्वर पिता, महिमा भन्छौँ तपाईँलाई। आजको यो दिनको लागि तपाईँले आफ्नो पुत्रलाई पठाउनुभयो। सारा संसारको मुक्ति र उद्धारको लागि, सारा संसारलाई पापबाट बचाउनको लागि तपाईँले आफ्नो पुत्र येशूलाई पठाउनुभयो। धन्यवाद छ तपाईँ येशू प्रभुलाई। तपाईँ हाम्रो निम्ति यो धरतीमा मानिसको रूपमा तपाईँ आउनुभयो अनि सारा संसारको लागि उद्धार र मुक्तिको लागि, छुटकाराको लागि प्रभु तपाईँ क्रुसमा बलिदान हुनुभयो। र प्रभु तपाईँ अनि प्रभु आजको दिन तपाईँ तेस्रो दिन तपाईँ मृत्युलाई जितेर तपाईँ जीवित हुनुभएको दिन हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले मृत्युलाई जित्नुभयो, पापलाई जित्नुभयो प्रभु, अन्धकारको शक्तिलाई, शैतानलाई तपाईँले जित्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि पृथ्वीका सबै मानव जातिको लागि, यो संसारमा भएका सम्पूर्ण मानव जातिको लागि तपाईँ मृत्युलाई जितेर बौरी उठ्नु भएको छ। जसले तपाईँलाई विश्वास गर्दछन्, जसले तपाईँलाई प्रभु र मुक्तिदाता अपनाउँदछन्, तिनीहरूलाई तपाईँले मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद छ आजको यो सुन्दर दिनमा प्रभु, हामी यहाँ जुन ठाउँमा हामी यहाँ भेला भएका छौँ, हामी भक्तपुर जिल्लाका प्रभु विभिन्न ठाउँहरूबाट यो जिल्लाका मण्डलीहरू मिलेर हामी यहाँनिर प्रभु तपाईँ येशू प्रभु बौरी उठ्नु भएको उत्सवलाई मनाउनका लागि यहाँ हामी भेला भएका छौँ। प्रभु हाम्रो प्रार्थना छ प्रभु, आजको यो सम्पूर्ण यहाँ हुने सबै कार्यमा तपाईँको उपस्थिति राखिदिनुहोस्। प्रभु हाम्रो गीत भजनद्वारा तपाईँ महिमित हुनुहोस्। अनि प्रभु यहाँ सञ्चालन गर्नुहुने तपाईँको दासलाई प्रभु तपाईँले चलाउनुहोस्। अनि हामी वचनबाट सुन्नेछौँ, अनि वचनबाट तपाईँ बोल्नुहोस्। अनि यहाँ उपस्थित हामी सबैलाई प्रभु तपाईँको सत्य वचनलाई असल प्रकारले हामीले बुझ्न सकौँ अनि हामीले त्यसलाई विश्वास गर्न सकौँ अनि हाम्रो जीवनमा एउटा नयाँ परिवर्तन आएको होस्। अनि हामी प्रभु तपाईँ येशूसँगै एउटा पुनर्जीवित भएको जीवन, एउटा प्रभु हामी विजयको जीवन जिउन सकौँ, हाम्रो प्रार्थना छ। अनि यहाँ वरिपरि हुनुभएका छरछिमेकीहरूले पनि तपाईँ प्रभुलाई चिन्न सक्नुभएको होस्, तपाईँको वचनलाई सुन्न सक्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ आजको यो कार्यलाई प्रभु, यो बौरी उठाइ उत्सवलाई प्रभु, यो पुनरुत्थान उत्सवलाई, यो कार्यलाई हामी सुरुदेखि यहाँ जति नै प्रभु यहाँ भागहरू छन् प्रभु, विभिन्न भागहरू प्रभु, सबैलाई हामी तपाईँको हातमा राखिदिन्छौँ। तपाईँको दास दासी, छोराछोरीहरूलाई, क्वायर झुन्डलाई, सबैलाई हामी तपाईँको हातमा राखी आजको वक्तालाई अभिषेक गर्नुहोस्। सबैलाई प्रभु, उद्घोषकलाई तपाईँले अभिषेक गर्नुहोस् अनि सम्पूर्ण भागहरूमा तपाईँको उपस्थिति राखिदिनुहोस् भन्दै आजको यो पुनरुत्थान, यो महोत्सव, यो प्रभु यो कार्यलाई, यो कार्यक्रमलाई हामी सुरुदेखि अन्तसम्म तपाईँ प्रभुको हातमा राख्दै बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद। जय मसीह।
तुरै त अझै चर्को स्वरमा बजाउन पाए हुन्थ्यो है। अब जो जसको हातमा तुरै छ उहाँहरूले बजाउनुहुन्छ, तर हामी नभएकाहरू के गरौँ? हामी पनि चाहिँ आत्मादेखिको तुरैका साथ स्तुति, प्रशंसा, महिमा, जय जयकार परमेश्वरलाई चढाउनेछौँ यो समय। अनि यो समय विशेष गरिकन हाम्रो भाइ बहिनीहरूले स्तुति प्रशंसाको लागि गीत सङ्गीतमा, भजनहरूमा, कोरसहरूमा हामीलाई अगुवाई गर्नुहुनेछ र हामी सबै पनि स्वतन्त्र भएर हामी गीत भजनद्वारा परमप्रभुलाई आत्माको तुरही बजाउनेछौँ। आमेन। हुन्छ, स्तुति प्रशंसामा जानु अगाडि एउटा महत्त्वपूर्ण सूचना। यहाँ मण्डलीका अगुवा पास्टरज्यूहरूले यदि यो रिजरेक्सन सन्डेको विशेष भेटी ल्याउनु भएको छ भने यता गाडीतिर आएर बुझाइदिनु होला भनी विनम्र अनुरोध गर्न चाहन्छौँ। र हाम्रो मनिकजी, पास्टर मनिक, तपाईँ जहाँ हुनुहुन्छ तपाईँ यहाँ हाम्रो पास्टर पासाङ तामाङज्यूलाई भेटिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। आउनुहोस्, हामी बाँकी समय क्वायर झुन्डको साथमा परमप्रभुलाई ख्रीष्ट येशूको नाउँमा हामी उच्च महिमा दिनेछौँ।
खुसी हुनुहुन्छ? स्वर पुगेन है, स्वर पुगेन है। सबैले भन्ने छ फेरि हालेलुया है त। 1 2 3 हालेलुया। ख्रीष्ट पुनरुत्थान भएको छ। आमेन। उहाँ एउटै मात्र ईश्वर हुनुहुन्छ। Hallelujah, hallelujah, hallelujah. Yes, Jesus, we glorify your name. Thank you, thank you, thank you, thank you. Hallelujah. धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै परमेश्वर, तपाईँले संसारलाई यस्तो प्रेम गर्नुभयो। त्यो प्रेम चाहिँ तपाईँले म प्रेम गर्छु भनेर मात्र तपाईँले बोल्नु भएन, तर ख्रीष्ट येशू हाम्रो निम्ति दिनुभयो। तपाईँ प्रभु हाम्रो मालिक, हाम्रो मुक्तिदाता ख्रीष्ट येशूलाई हामी धन्यवाद भन्दछौँ। पापको जन्जालमा हामी बाँधिरहेको अवस्थामा, त्यो गहिरो दलदली हिलोमा हामी परिरहेको अवस्थामा, अन्धकारमय जीवनमा हामी जिरहेको अवस्थामा तपाईँ हाम्रो निम्ति उद्धारकर्ता बनेर आउनुभयो, मुक्तिदाता बनेर आउनुभयो, हाम्रो निम्ति ज्योति बनेर आउनुभयो, हाम्रो निम्ति आशा बनेर आउनुभयो। Thank you Jesus, thank you Lord. धन्यवाद, धन्यवाद, धन्यवाद। आज तपाईँ हामीसँग हुनुहुन्छ। We believe तपाईँ हामीसँग हुनुहुन्छ। हामीलाई प्रेम गर्नुभएकोलाई धन्यवाद, धन्यवाद। सबै मण्डली एउटै मनमा रहेर प्रभु यो चढाइको आराधना तपाईँले स्वर्गमा सुन्नुहोस् अनि हामी प्रत्येकलाई तपाईँले आशिष दिनुभएको होस्। सबैले भनेछौँ ख्रीष्ट येशूको नाउँमा आमेन।
एकछिन हामी चुपचापसँग सुन्नेछौँ प्रभुको वचन। हल्ला नगरिकन यति टाढाबाट हामी आएका छौँ, अब सिद्धिन आँटेको छ। हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। हालेलुया। परमेश्वरले अतुलनीय काम हाम्रो जीवनमा, राष्ट्रमा, सारा विश्वमा गर्नुभएको छ। आज इस्टर सन्डे पनि भनिन्छ। अनि इस्टर सन्डे विशेष गरी के हो, किन मनाइन्छ, कसको निम्ति नमनाए के हुन्छ, यसको मूल्य र मान्यतालाई हामी अलिकति हेर्नेछौँ। र आज यस ऐतिहासिक पुनरुत्थानको पावन अवसरमा भक्तपुर जिल्लाका सम्पूर्ण मेरा आदरणीय गुरुबाहरू, पास्टरज्यूहरू, विश्वासी दाजुभाइ दिदीबहिनीहरू तथा यहाँ उपस्थित सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उनै जीवित हुनुभएका हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार भन्न चाहन्छु। हालेलुया। मैले भन्ने गर्छु, स्याउ सन्तला अङ्गुर खानु, जीवनमा कहिले हरेस नखानु। हालेलुया। परमेश्वरले हामीलाई आशा, जीवन, उद्धार, मुक्ति दिन यस धरतीमा आजभन्दा 2000 वर्ष अगाडि मानव शरीरमा मानवलाई बचाउनको लागि मानिस बनेर यस धरतीमा उहाँ आउनुभयो। प्रियजन, आज भक्तपुर जिल्लामा मात्र होइन, यो इस्टर सन्डे येशू पुनर्जीवित हुनुभएको मुक्तिदाता प्रभु येशू ख्रीष्टको यो उत्सव सारा विश्वभरि नै मनाइन्छ। अनि यो इस्टर मानव जातिको एउटा मुक्ति, हाम्रो प्रभु येशू ख्रीष्ट मृत्युबाट पुनर्जीवित हुनुभएको आजको दिन हो। उहाँ पापी मानव जातिलाई पापबाट बचाउन, छुटकारा दिन, उद्धार मुक्ति दिनको लागि आजभन्दा 2000 वर्ष अघि यस धरतीमा उहाँ जन्मनुभयो, मारिनुभयो, गाडिनुभयो र आजको दिन झिसमिसे बिहानमा नै उहाँ पुनर्जीवित भइकन मानव जातिलाई एउटा नयाँ आशा दिनुभयो। अनि विजय उत्सव मनाउने दिन आज हो प्रियहरू। आजको यो विजय उत्सव प्रभु येशू ख्रीष्टमा विश्वास गरेका सारा संसारभरिका विश्वासीहरूले मनाउने पुनरुत्थान वा जीवित भएको उत्सवको आज विशेष दिन पनि हो। यो मानव इतिहासमा सबैभन्दा पहिलो र अर्थपूर्ण विश्वव्यापी यो उत्सव मनाउने पनि गरिन्छ। अनि क्रिस्चियन विश्वासको जग र ख्रीष्ट येशूको यो पुनरुत्थान र दोस्रो आगमनमा अडिग भएको छ। यदि येशू प्रभु यस धरतीमा उहाँ पुनरुत्थान नहुनु भएको भए सारा संसारले विश्वास गर्ने थिएन। उहाँमाथि उहाँ जीवित हुनुभएको कारणले गर्दा मानव जातिलाई उहाँले जीवन दिनुहुन्छ। मानव इतिहासमा उहाँ मात्रै मृत्युबाट जीवित हुनुभएको साँचो परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई इतिहासले प्रमाण गरिदिएको छ। यो कुनै कथा एउटा घोतङ्के कुराहरू घोकेर र विभिन्न प्रकारले एकान्तमा बसेर रचेको एउटा गणन्ते मनगणन्ते कुरा नभएर इतिहासमा घटेको घटना हो प्रियजन। आज पनि येशूको रित्तो चिहान इजरायलमा छ। आज पनि त्यसले पनि प्रमाण गर्छ उहाँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा। तपाईँले बाइबल धर्मशास्त्रमा पछि पढ्न सक्नुहुन्छ। मैले लुका 24 अध्यायको 1 देखि यहाँ 12 पदसम्म लिएको छु। सबै कुरा पढ्न आज त्यो समय पनि छैन। यहाँ यो हप्ताको पहिलो दिन झिसमिसे उज्यालोमा आफूले तयार पारेको सुगन्धित मसला लिएर केही स्त्रीहरू चिहानमा आइपुगे। तब तिनीहरूले चिहानको मुखमा राखिएको ढुङ्गा गुडिएको भेट्टाए अनि तिनीहरूले भित्र पसे, तर त्यहाँ प्रभु येशूको मृत शरीर भेट्टाएनन्। तिनीहरू अलमल्ल परिएको बेला चकिलो वस्त्र पहिरिएको दुईजना मानिस छेउमा उभिरहेको देखे। ती स्त्रीहरू भयभीत भएर आफ्नो अनुहार भुइँतिर झुकाउँदै वा निहुर्याउँदै ती मानिसले तिनीहरूलाई भने, तिमीहरू जीवित व्यक्तिलाई किन मरेकाहरूको बीचमा खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर उहाँ जीवित भई उठ्नु भएको छ। गालिलमा हुँदा तिमीहरूलाई उहाँले के भन्नुभएको थियो सो सम्झ। मानिसको पुत्र पापी मानिसको हातमा सुम्पिन र क्रुसमा टाँगिनु र तेस्रो दिनमा मृतकबाट पुनर्जीवित भई उठ्नुपर्छ। तब उहाँले भन्नुभएको वचन तिनीहरूले सम्झे। तिनीहरू चिहानबाट फर्के अनि उनीहरू 11 चेलाहरू कहाँ वा सबै त्यहाँ खबर गरिदिए। चिहानमा जाने ती स्त्रीहरू मरियम मग्दलिनी, योहान्ना, याकुबकी आमा मरियम र अरू धेरै स्त्रीहरू ती थिए।
तिनीहरूले प्रेरितहरूलाई यी सबै कुरा बताए, तर तिनीहरूले यी कुराहरूलाई व्यर्थको गफ ठानेर पत्याएनन्। पत्रुस उठेर चिहानसम्म दगुरेर गए। त्यहाँ पुगेर निहुरेर हेर्दा कात्रो मात्रै देखेर के भएको हो भन्ने कुरा अचम्मित हुँदै फर्के। आमेन। परमेश्वरको वचन पढाइमा हामीलाई साँच्चै नै आशिष मिलेको होस् भन्ने मेरो यही तपाईलाई मेरो यो शुभकामना पनि आजको दिनमा छँदैछ। र जीवित हुनुभएको साँचो परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई प्रमाणित मैले होइन, एकजनाले होइन, दुईजनाले होइन, र यस सारा संसारमा भएका कुराहरू, सत्य कुराहरू, हजारौं मानिसहरूको जीवन परिवर्तनले पनि उहाँ जीवित हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ। एउटा साँचो घटना हो। अनि यो वास्तविक घटनाले सारा संसारका मानव जातिलाई, उहाँहरूको जीवनलाई, हाम्रो जीवनलाई परिवर्तन गरिदियो। प्रियजन, धर्म होइन, जीवन परिवर्तन, धार्मिकता, पवित्रता, परमेश्वरसँगको सम्बन्ध, पापमा लादिएका मानिसहरूलाई जीवन दिनलाई उहाँ कलवारी क्रुसमा बलिदान हुन जानुभयो। उहाँ मारिनुभयो, गाडिनुभयो हिजो, अनि गाडिएको गाडिए हुनु भएन, आजको दिन पुनर्जीवित भई उहाँ उठ्नुभयो। येशू ख्रीष्टको पुनरुत्थानले मानव जातिको पापको बन्धन, मृत्यु र नरकमाथि सदाकालको निम्ति विजय दियो। हामीलाई यो सत्यता थाहा हुनुपर्छ। प्रियजनहरू, इतिहासको सुरु हुन्छ तर इतिहास कहिले पनि अन्त हुँदैन। यदि इतिहासको अन्त हुने भएको भए येशू ख्रीष्ट 2000 वर्ष अगाडि नै उहाँ धरतीबाट बिदा भइसक्नु भएको थियो। आजको दिनसम्म उहाँ जीवित हुन सक्नु हुने थिएन यदि इतिहास मर्ने भए। इतिहासको जन्म हुन्छ तर कहिले अन्त हुँदैन। त्यही भएर आजको दिनसम्म पनि उहाँ जीवित हुनुहुन्छ अनि उहाँमाथि विश्वास गर्ने मानिसले जीवन र मुक्ति, उद्धार पाउँदछ। त्यसैले गर्दा मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो 2 वर्ष दुई एक महिना अनि दन्ते कथा जस्तो नभएर यो ऐतिहासिक घटनालाई हामीले बुझ्न पर्छ। त्यसैले गर्दा हामी विभिन्न मण्डलीहरूबाट भेला भएर र्याली गऱ्यौँ। परमेश्वरले गर्नुभएको महान कार्यलाई सम्झँदै हामी धन्यवाद दिने कुराहरूमा अगाडि बढ्न पर्छ। अनि सारा संसारको महान पुरुष र विद्वानहरूले यो पुनरुत्थानको वास्तविक सत्य घटनालाई मूर्ख र असत्य हो भनी प्रमाणित गर्न अरबौं पैसा खर्च गरेको हामी इतिहासमा देख्छौँ। उनीहरूको मुख्य लक्ष्य भनेको येशू ख्रीष्टको पुनरुत्थान भएको होइन, उहाँ जीवित हुनुभएको होइन, तर एउटा दन्ते कथा मात्र हो, यो क्रिस्चियन मतले फैलाएको अपवाद मात्र हो भन्न खोजिरहेको र प्रमाण दिन चाहन्थे। बेनहुर नामक व्यक्तिले, उनले बेनहुर एउटा फिल्म बनाएका थिए र उनको उद्देश्य के थियो भन्दा सारा संसारमा येशू जीवित हुनुभएको होइन भन्ने कुरा फिल्मबाट एकैचोटि संसारलाई प्रमाणित गर्न चाहन्थे। र उनले अरबौं पैसा खर्च गरेर इजरायलमा गएर सबै कुराहरू खोजी तलास गर्न थाले। अनि सबै कुराहरू झुटो पाउँछु कि भनेर उनीहरूले खोजी तलास गर्दै गर्दा अन्तमा उनले त्यो फिल्म बनाउने क्रममा अब उनले झुटो कुरा प्रमाणित गर्न चाहन्थे, तर इजरायलमा गएर सबै कुरा खोजी तलास गर्दा एउटै पनि झुटो कुरा उनले भेटाएनन्। अनि अन्तमा त्यही फिल्ममा उनले भनेका छन्, येशू ख्रीष्ट बाहेक जीवित परमेश्वर यस धरतीमा अरू कोही पनि छैन भनेर त्यही फिल्मबाट सारा संसारमा प्रचार गरे। हालेलुया! परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँमाथि विश्वास गर्ने मान्छेले अतुलनीय जीवन, अनन्त जीवन पाउँछ। प्रियजन, त्यसैले गर्दा आज यस घटना सम्बन्धी अनुसन्धान गर्ने क्रममा अन्तमा त्यही मानिस नै प्रभु येशूको चरणमा गएर घुँडा टेक्छ र प्रभुलाई विश्वास गर्छ। अनि हामी पनि यो सत्यतामा साक्षी बनेका छौँ। यो घटनाले समयकालतिर जिएको विद्वान, साहित्यकार, लेखक, इतिहासकारले पनि यो महत्त्वपूर्ण पुनरुत्थानको इतिहास, ऐतिहासिक घटनालाई आफ्नो लेखनमा राखेको हामी देख्छौँ। जसमध्ये जोसेफस नाम गरेका यहुदी जनरलले आफ्नो ग्रन्थमा पनि पुनरुत्थान भएको सत्यतालाई उनले विस्तृत रूपमा वर्णन गरेर लेखेका छन्। येशू ख्रीष्टको रित्तो चिहान नै सबैभन्दा पुनरुत्थानको साँचो प्रमाण हो। हालेलुया! उहाँ एक सय भन्दा एक क्विन्टल भन्दा बढीको वजनको ढुङ्गा चिहानमाथि राखिएको थियो। अनि त्यहाँ थाहा थियो उसका चेलाहरूले आएर चोरेर लान्छन् र क्रिस्चियन मत चाहिँ येशू पुनरुत्थान भएको भनेर अपवाद फैलाउनेछन् भनेर रोमी साम्राज्यको लाहा छाप लागेको, मोहर लगाएको त्यो ढुङ्गामाथि छाप लगाइएको थियो। यदि कसैले त्यो खोल्यो, छोयो भने उसलाई मृत्युदण्ड थियो। रोमी शासन साधारण प्रकारको थिएन प्रियजन, इतिहास पढ्नुहोस्। अनि यहाँ अघि मैले पढेको खण्डले भन्छ ढुङ्गा उठा त्यहाँ उगारिएको थियो, सारेको थियो। अनि त्यसले पनि के देखाउँछ भन्दा सारा संसारमा सबैभन्दा पहिलो प्रमाण चाहिँ उहाँको रित्तो च्यान हो। हालेलुया। उहाँलाई मृत्युले, च्यानले रोक्न सकेन। परमेश्वर पिताले उहाँलाई अनन्तको उद्देश्यको सहित उहाँलाई पुनर्जीवित पार्नुभयो। हालेलुया। उनै जीवित प्रभुको हामी सेवा गर्ने, विश्वास गर्ने छोराछोरीहरू हौँ। अनि येशू ख्रीष्टको पुनरुत्थानमाथि शङ्का गर्ने, विश्वास नगर्ने थोमा चेलाले पनि उनले अन्तमा विश्वास गर्छन् र एडी 52 मा आएर उनी दक्षिण भारतमा आएर तिनै येशू प्रभुको बारेमा उनले घोषणा गर्छन्, प्रचार गर्छन् र उनको जीवन पनि परिवर्तन भयो। त्यसले गर्दा यो कार्यले पनि येशू ख्रीष्टको पुनरुत्थानको साक्षी दिँदछ। येशू ख्रीष्टको शारीरिक पुनरुत्थान नभएको भए पवित्र धर्मशास्त्र बाइबल संसारका अरू पुस्तक सरह बन्ने थियो। त्यसैले गर्दा संसारमा आज धेरैभन्दा धेरै भाषामा छापिएको परमेश्वरको वचन धर्मशास्त्र बाइबल बनेको छ।